र श्रृङ्खलामा हामीले पितृ दोषका लक्षणहरू के हुन्, पितृ दोष भए कसरी थाहा हुन्छ र पितृ दोष लाग्नाले के के हुन्छ, पितृ दोष यदि कसैलाई थाहा छैन, पितृ दोष हो होइन भनेर कसरी थाहा पाउने, पितृ दोष कसरी हाम्रो जीवनमा यसले प्रभाव पार्छ, कुन कुन क्षेत्रमा प्रभाव पार्छ, पितृ दोषका मुख्य लक्षणहरू के हुन्, आज हामीले विशेष रूपमा यसको बारेमा मैले चर्चा गर्नेछु हजुरहरूसँग। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्छु। पितृदोषको प्रभावहरू के के हुन् र पितृदोषका सङ्केतहरू के के हुन् यो जान्न अत्यन्तै महत्त्वपूर्ण छ। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुल पितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्छु। र आज हामीले पितृ लक्षणका बारेमा चर्चा गर्नेछौँ र मैले धेरै भिडियोहरू राख्दै आएको छु, बनाउँदै आएको छु, बताउँदै आएको छु र पितृसँग सम्बन्धितका कुराहरूलाई आज पितृ दोषको पहिचान कसरी गर्ने र जसरी हामीले देवी देवताहरूलाई प्रसन्न पार्छौँ, पूजापाठ, अनुष्ठान, धर्म कर्म आदि ग्रह शान्ति गरी अनेक प्रकारका हाम्रा जीवनका नराम्रा प्रभावहरूलाई शान्ति गर्छौँ, त्यसै गरी हाम्रा पुर्खाहरूको पनि आशीर्वाद प्राप्त गर्न श्राद्ध कर्म तर्पण गरिन्छ भने हिन्दू सनातन धर्ममा पितृहरूलाई पनि देवता मानिन्छ र यसै गरी तर्पण, पिण्ड दान र श्राद्धले उनीहरू मोक्ष हुन्छन्, राम्रो हुन्छ, उनीहरूको आशीर्वाद प्राप्ति हुन्छ। यो नगरेमा, श्राद्ध नगरेमा, पितृ तर्पण नगरेमा परिवारमा पितृदोष पीडित हुने जनविश्वास र शास्त्रमा रहेको छ। त्यसकारणले भनिन्छ कि यदि कुनै व्यक्तिको कुण्डलीमा पितृदोष छ भने उसको जीवनमा धेरै प्रकारको समस्या, धेरै सङ्कटहरू, धेरै बाधाहरू, धेरै लक्षणहरू उत्पन्न हुन्छन्, जसले 99% कामहरू हुन लाग्दा पनि कामहरू रोकिने, कामहरू नबन्ने, पितृले पटक पटक मृत्युतुल्य कष्ट दिने गर्दछन् भनेर बताइएको छ। आज मैले तपाईँलाई एक नम्बरमा शास्त्र अनुसार यदि कुनै व्यक्ति पितृदोषबाट पीडित छ भने उसले सक्दो प्रयास, लाखौँ कोसिस गर्दा, हजारौँ कोसिस गर्दा पनि उसको जीवनमा उसले सफलता प्राप्ति गर्न सक्दैन। एक नम्बरमा पटक पटक अनेक प्रकारको बाधाको सामना गर्नुपर्छ। उसको लाखौँ प्रयास गर्दा पनि उसको वंश वशमा चल्दैन र उसलाई कामहरू रोकिने, कामहरू नबन्ने, मानसिक तनाव हुने, यस्तालाई सन्तान पनि उत्पन्न हुँदैनन्, सन्तानसँग सम्बन्धित समस्या हुन्छ, सन्तानको सुख मिल्दैन, गर्भ रहेर गर्भ मिसक्यारेज हुन्छ र बच्चा नबस्नु, बच्चा नहुनु, भएको बच्चा अपाङ्ग हुनु, लल्याङ लुलुङ हुनु र अकाल मृत्यु हुनु, दुर्घटनामा हुनु, खाइ लागेको शरीरमा नदेखिनु, यी विभिन्न कारण पितृका लक्षणहरू हुन् है एक नम्बरमा। अर्को कुरा दोस्रो नम्बरमा घरमा पिपलको रुख उम्रनु, बरको रुख उम्रनु, यसलाई चाहिँ पितृको सङ्केत हो। यदि कसैको पनि जीवनमा आँगनमा चर्किएको हुनु, आँगन चर्कनु, आँगन चिरिनु, यो सबै पितृको लक्षण हो। अनि कुनै पनि चर्किएको ठाउँमा पिपलको रुख या गमलामा पिपलको रुख उम्रियो भने त्यो अशुभ मानिन्छ। त्यस घरमा पितृको दोष या उस व्यक्तिका परिवारमा पितृदोषका लक्षणहरू हुन्, सजिलै जान्न सकिन्छ। कडा परिश्रम गरेर सङ्घर्ष गर्दा पनि कुनै व्यक्तिले जागिर, व्यापार, व्यवसायमा कठिनाइको सामना गर्नुपर्ने, धन बचत नहुनु हुने, खर्च भएको भई गर्ने, झुटा आरोप लागेको लागै गर्ने र तपाईँले मुद्दा मामिलामा परेको परे गर्ने, अशुभ प्रभावहरू भोग गरेको गरै गर्नुपर्ने, यस्तो सामना तपाईँको पितृदोषको लक्षण हुन्। त्यसकारणले मानिन्छ कि पितृदोष भएको व्यक्तिले जीवनमा प्रगति गर्न असमर्थ हुन्छ, एकदमै कठिन परिस्थितिको सामना गर्नुपर्छ र उसका जीवनमा सुख मिल्दैन, दुःखै दुःखले जीवन भरिने गर्दछ भनेर बताइएको छ। बालबालिकाको बारम्बार तपाईँको घर परिवारमा कोही न कोही बिरामी हुनु, ऐठन हुनु, नराम्रो सपना देख्नु, यो पितृका लक्षणहरू हुन्। र पितृदोषको सङ्केतका कारणले गर्दाखेरि तपाईँको शरीरमा जिरिङ्ग हुने, मरेको मान्छे देखिने, मरेको मान्छे दुखी देखिनु, यी सबै पितृका सङ्केत हुन्। परिवारका सदस्यमा बारम्बार अनावश्यक झगडा हुनु, पति पत्नी बिचमा झगडा हुनु, सन्तानमा झगडा हुनु, कुरा नमिल्नु, विशेष गरेर परिवारमा कलह हुनु, व्यापार व्यवसायहरू बन्द हुँदै जानु, आर्थिक समस्याहरू पर्दै जानु, यी सबै कुराहरू पितृ लक्षणका सङ्केतहरू हुन् है। जीवनमा सानातिना दुर्घटना घटिराख्ने, अचानक हात चक्कुले भयो भने हात काट्ने, दुर्घटना भइराख्ने, चोटपटक लागिराख्ने, एक्सिडेन्ट हुने, यी सबै पितृका लक्षणहरू हुन् र सामान्यतः रूपबाट दुर्घटनामा परिरहेको छ। यस्ता व्यक्तिहरूलाई दुर्घटना धेरै पटक एकातिर अर्कोतिर हुन थाल्ने पितृदोषका सङ्केतहरू हुन्, एकदमै अशुभ मानिन्छ। पितृदोष भएका कारणले जीवनमा प्रगति हुन सक्दैन, बाधाहरू धेरै हुन्छन्।
समस्याहरू धेरै हुन्छन्। त्यसकारणले गर्दाखेरि घरमा सधैँ केही न केही कोही न कोही बिरामी भइराख्नु यो पनि पितृदोषको सङ्केत हो। परिवारमा अनावश्यक यत्तिकै तपाईँको शान्त छ, पूजापाठ गर्नुभयो, ग्रह शान्ति गर्नुभयो, अचानक तपाईँको जीवनमा झगडा भइदिनु यो पितृको सङ्केत हो। छोराछोरीले भनेको नमान्नु, छोराछोरी कुल बाटोमा अगतिलो बाटोमा लाग्नु, गलत चिज खानु, मांस मदिराको सेवन बढी गर्न लाग्नु, यो सबै पितृको सङ्केत हो। व्यक्तिले व्यवसायमा घाटा बेर्नु एकदमै नराम्रो पितृको सङ्केत हो। व्यक्तिले अचानक बिमार पर्नु, अचानक घटनामा पर्नु पितृको सङ्केत हो भने अचानक कुनै पिपलको रुखहरू तपाईँको घरमा उम्रनु र बढ्नु एकदमै पितृको सङ्केत हो। व्यक्तिगत जीवनमा विवाह नहुनु, छोराछोरीको विवाह नहुनु, विवाहमा बाधा हुनु सबै पितृका सङ्केत हुन्। परिवारमा कोही न कोही दुर्घटनामा वृद्धि भइराख्नु, अकालमा मृत्यु भइराख्नु, सन्तानमा समस्याहरू आइराख्नु, पढाइ लेखाइमा समस्याहरू परिराख्नु, यो सबै पितृको सङ्केत हो। त्यसका कारणले गर्दाखेरि हामीले त्यसबाट छुटकारा पाउनका लागि धेरै उपायहरू गर्नुपर्छ। अझै पनि म तपाईँलाई पितृ सङ्केतको बारेमा केही कुराहरू अझै बताउँदैछु। पितृदोष कस्तो व्यक्तिलाई लाग्छ भन्दाखेरि जसले कसैले अन्तिम संस्कार सही तरिकाले गर्दैन वा पिण्डदान गर्दैन, श्राद्ध गर्दैन, तर्पण गर्दैन भने यस्ता अवस्थामा पितृहरू आत्मा सन्तुष्ट हुँदैन। त्यसकारणले परिवारमा वंशमा अत्यन्त दुःख दिने गर्छन् र विशेष गरी पीडादायक हुन्छ जीवन र परिवारको वंश रोकिन्छ, प्रगति रोकिन्छ, कर्मको फल प्राप्ति गर्दैन, जीवनमा मर्दै बाँच्दै गर्छ, दुःखको भोग गर्दै गर्छ। त्यसकारणले गर्दाखेरि पिपल, निम, बरगदका रुखहरू काट्नु त्यो पनि त्यस्ता व्यक्तिलाई पनि पितृदोष लाग्छ। कुनै गुरुजनहरूको मठ मन्दिरको अपमान गर्नु त्यस्ता व्यक्तिलाई पितृदोष लाग्छ। बुवा आमालाई अपमान गर्नु, गाली गर्नु पितृदोष लाग्छ। यदि राहु कसैको कुण्डलीमा त्रिकोणमा छ भने पनि पितृदोषको सङ्केत मानिन्छ। पितृदोषका लक्षणहरू लगातार रोग लाग्नु, औषधि खाँदा उपचार गर्दाखेरि रोगको पत्ता नलाग्नु, पटक पटक यी चाहिँ सबै पितृदोषका लक्षण हुन्। घरमा झगडा हुँदै जानु, विवाद बढ्दै जानु, मुद्दा मामिलामा पर्नु, बच्चा जन्माउनमा गाह्रो हुनु, लगातार तपाईँले हस्पिटलमा गएर चेकअप गराउँदा पनि रोगको पत्ता नलाग्नु, औषधि खाए झन चाप्नु, व्यापार व्यवसायमा निरन्तर गिरावट आउनु, रुन मन लाग्नु, चिल्लाउन मन लाग्नु, एक्लै बस्न मन लाग्नु, यी विभिन्न कारणहरू एकदमै पितृका दोष हुन् भने घरमा तुलसीको बोट सुक्दै जानु यो सबै पितृको सङ्केत हो। यसबाहेक विवाहहरू, दुर्घटनाहरू यी सबै पितृका लक्षणहरू हुन्। त्यसकारणले आफ्नो सुरक्षा आफै गर्नुपर्छ, पितृदोषबाट जोगिनुपर्छ। पितृदोषमा हामीले पिपलको रुख काट्नु भएन, गौमाताको हत्या गर्नु भएन, गौमातालाई लातले हान्नु भएन, कुचलाई कुच्नु भएन, बुबा आमाको अपमान गर्नु भएन, भोजनमा पुर्खाहरूको नाममा पहिला चढाएर मात्र गर्नुपर्छ, दक्षिण दिशामा अर्पण गर्नुपर्छ, शिवको पूजा गर्नुपर्छ, हनुमान चालिसाको पाठ गर्नुपर्छ, शिवलिङ्गमा कालो तिलहरू चढाउनुपर्छ। त्यसो गर्नाले केही पितृदोषको उबाट तपाईँले कमजोर, उनीहरूको पक्ष कमजोर भएर जान्छ। र पितृदोष के हो भनेर अब हामीले कुण्डलीमा पितृदोषका लक्षणहरू कुण्डलीमा सूर्य, चन्द्रमा, राहु आदि एक विशेष संयोग बनेको छ भने पूर्वजन्मको अधुरो कर्मको कारणले, श्राद्ध कर्मको अनदेखी गर्नका कारणले, कुनै पुण्य दानमा कमी राख्नका कारणले, परिवारमा कोही पाप या अन्य पूर्ण कार्य भएका कारणले यी पितृका दोषहरूका लक्षणहरू हामीले विशेष गरेर भोग गर्नुपर्ने हुन्छ। पितृदोषका कारणले तपाईँको न त छोराछोरीको विवाह हुन्छ न हजुरको विवाह हुन्छ। प्रमुख दोष भनेको विवाहमा बारम्बार विवाह हुन लाग्दा लाग्दै पनि विवाहमा समस्या आइदिनु यो पितृदोषको सङ्केत हो। अचानक भइरहेको विवाह या भाँचिनु या कसैले समस्या अप्ठ्यारो ल्याइदिनु र साथ नदिनु, साथ नमिल्नु सबै पितृदोषको कारण हो। सन्तान सुखमा त यसै नै बाधा भयो, सन्तान जन्मदैन, आर्थिकमा ऋणमा डुबिराख्नु, ऋणबाट मुक्ति नमिल्नु पितृदोषको, स्वास्थ्यसँग सम्बन्धित अनेक प्रकारको परिवारमा अशान्ति, बारम्बार विफल हुनु, यी सबै पितृका लक्षणहरू हुन्। त्यसकारणले गर्दाखेरि सपनामा पितृ आउनु र पितृसँग बोल्नु, मरेको मान्छेसँग कुरा गर्नु, पटक पटक मरेका मान्छेहरू देख्नु, घरमा धार्मिक कार्यहरूमा बाधा हुनु, जब कुनै शुभ कार्य गर्न खोज्यो, विवाह गर्न खोज्यो, मङ्गलिक कार्य गर्न खोज्यो तब तपाईँको घरमा बाधा आइदिनु, यो सबै पितृदोषका कारण हुन्। पितृले अनेक प्रकारका शुभ कार्यहरू कहिल्यै गर्न दिँदैनन्, धार्मिक कार्यहरू गर्न दिँदैनन्, रोकिदिन्छन्, दुर्घटना भइराख्नु। र कुण्डली विशेष गरेर कुण्डलीमा पनि चेक गर्नुपर्छ, कुण्डलीमा पितृदोषका लक्षणहरू छन् कि छैनन् भनेर बुझ्नुपर्छ। पितृदोष धेरै प्रकारको हुन्छ। अब मैले भनिसकेँ, विवाहमा रोकावट, आर्थिक समस्या, पूर्वजनका पटक पटक यी विभिन्न भूमि भवनमा विवाद, सम्पत्तिहरू विभिन्न हुन्छन्। नवम भावमा राहु केतु शनि भयो भने, सूर्य चन्द्रमा पाप ग्रहसँग पीडित भयो भने र यसै गरी पूर्वजन्मको अधुरो संस्कार कर्महरू भएको कारणले, पूर्वजन्मको श्राद्ध तर्पण नभएका कारणले, पूर्वजन्मको कर्मफलका कारणले पितृदोषको प्रभावहरू धेरै रहन्छ। परिवारमा बार बार कलश, मानसिक तनाव, डिप्रेसन, यी सबै पितृका सन्तान सुखहरू, आर्थिक समस्याहरू, यी विभिन्न दाम्पत्य जीवनहरू कलह, यी सबै पितृका दोषका कारण हुन्। त्यस कारणले गर्दाखेरि पितृदोषबाट हामी जोगिनुपर्छ, बच्नुपर्छ भन्ने कुराहरू छ। र पितृदोष हटाउनका लागि मैले सानो तपाईँलाई दुई चारवटा कुराहरू बताउने छु। पितृ शान्तिका लागि पितृपक्षमा उनीहरूको नाममा जल चढाइदिने, तर्पण गरिदिने, पितृदोषबाट मुक्ति पाउनका लागि पितृपक्षमा पिण्डदान, तर्पण, श्राद्ध गर्नुपर्छ। यदि कुनै अकालमा मरेको छ, तरेकै छैनन्, हरेक कार्यहरू गर्दा तपाईँको भागवत, श्राद्ध, नारायण बलि आदि त्यस्तोमा भएदेखि तपाईँले एकाह सप्ताह लगाउनु भयो भने नारायण बलि गरिदिनु पर्ने हुन्छ। त्यस्तामा चाहिँ पितृहरूको नाममा दियो बालिदिने, पितृपक्षहरूमा पृथ्वीको भ्रमण गर्न आउँछन्, त्यस कारणले सन्तानहरूलाई आशीर्वाद दिएर जान्छन्। त्यस कारणले गर्दाखेरि हनुमान चालिसा, गाईको सेवा गर्ने अनि हनुमान चालिसाको पाठ गर्ने, दुखी गरिबहरूलाई भोजन गराउने यी कार्यहरू अवश्य गर्नुपर्छ पितृदोषबाट हामीले मुक्ति हेतु। र मैले सानो पितृ दोषका लक्षणहरू के के हुन् भनेर यो भिडियो लिएको थिएँ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारका म भिडियोहरू फेरि। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।